नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। ठिक छ हजुर।
परिचय बताइदिनुहोस् न।
म यादव देवकोटा सरापे ब्राकेटमा ह्यान्डसम कलाकार है।
ह्यान्डसम। हजुर।
तपाईँहरू अहिले चट्ट यसो मेरो बसाइ हेर्दा पनि, मेरो यसो हुलिया हेर्दा पनि थाहा पाइसक्नु कति ह्यान्डसम छु भन्ने कुरो होइन।
हजुर।
यस्तो गरेर आँखा घुमाएर ट्वाक्क नाक तन्काएपछि मात्रै म कुन क्वालिटीको भन्ने कुरो तपाईँले छुट्याउनु सक्नुहुन्छ।
हजुर। अनि हजुरको घर चाहिँ कहाँ पर्यो अहिले?
मेरो सिन्धुली।
सिन्धुली।
हजुर,
सिन्धुली दायाँ बायाँ तलतिर मासतिर कुखुरा चल्ला पाठा भने जस्तै त्यहाँ होला नि सिन्धुलीको।
सिन्धुलीको चाहिँ कमलामाई नगरपालिका वार्ड नम्बर 4 अहिले हाल चाहिँ कुडुले भन्ने ठाउँ हो।
हजुर। ए, बसाइ अहिले काठमाडौँतिरै छ?
मेरो जन्म बसाइ काठमाडौँतिर।
ए, अनि अध्ययनरतलाई कहाँ पुऱ्याउनु भयो?
अध्ययनलाई बिचमै ढ्याक्क ब्रेक हानेर होइन, बिचमा ब्रेक हानेर अनि अर्को अध्ययन सुरु गरेको।
हजुर। हजुर।
अर्को अध्ययनले अलिअलि माथितिर ल्याए जस्तो भइरहेको छ अहिले चाहिँ होइन।
हजुर।
कहाँसम्म लाँदो रहेछ यो अध्ययनले हेरौँ होइन।
हजुर।
यो अध्ययनले यहाँभन्दा माथितिर लगेर भने फेरि अर्को अध्ययनलाई सुरु गर्नु पर्ला।
ए, कस्तो छ? सन्तोषजनक छ यो अध्ययन?
सबैले सोध्ने प्रश्न यही हो, सोध्दा ए अझ तपाईँले त राम्रो तरिकाले मुख हँसिलो पारेर सोध्नुभयो, कसै कसैले त के छ ए हुन्छ बाँच्न सकिन्छ भनेर सोध्छन् होइन।
हजुर।
दामी तरिकाले बाँच्न सकिन्छ कलाकारिता लाइनमा, त्यति भन्न चाहन्छु।
हजुर।
भिर चाहिँ आउनु पऱ्यो नि, अलिक खुबीवालाहरू आयो भने त डाँडा काँडा ढाकेर खाइहाल्छ नि।
अनि हजुर, अनि चन्द्रकोट गाउँपालिकामा आउनु भएको छ पहिलोचोटि, कस्तो लागिरहेको छ यो ठाउँ?
पहिलोचोटि भन्दा पनि दोस्रोचोटि होला यो होइन, तर यहीँ चाहिँ पहिलोचोटि हो।
दोस्रोचोटि?
अलिक यहाँभन्दा माथितिर डाँडा के भन्ने ठाउँमा पोहोर पनि आएको थिएँ म, शान्तिपुर हो, साग्दी भन्ने ठाउँमा चाहिँ पोहोर पनि आएर प्रोग्राम गरेर गएको।
हजुर। हजुर। साग्दी? साग्दी आउनुभएको थियो। हजुर।
यो ठाउँ चाहिँ अब यही बाटो भएर गयो, टेक्न चाहिँ पोहोरै टेकेको ठाउँ, प्रोग्राम गर्ने मौका पाएको थिएन, योचोटि प्रोग्राममा आइएछ, रमाइलो भयो।
हजुर। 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 अनि दर्शकको माया कतिको पाउनुभयो आजको पर्फर्मेन्सले?
त्यही दर्शकको मायाले गर्दा नै हो आज हजुरहरूको ठाउँमा छु म प्रोग्राम गर्ने।
हजुर। हजुर। अनि यो कलाकारिता क्षेत्र बाहेक अनि अन्य केही के गर्नुहुन्छ होला हजुर?
छैन अहिले त्यस्तो के छ, विशुद्ध कलाकारिता नै हो अहिले।
कलाकारिता नै।
कलाकारिता भन्दा अब अर्थ कबै अब यही पेसै यही बनाएर हिँडेको छ, जान छोरछोरी पालिया छ, मजाले दाल भात खुवाइएको छ होइन, ठिक छ।
हजुर। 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 अनि बिहे गर्नुभयो कि नै?
बिहे गरेको तकरिबन 9 वर्ष जति हुन लाग्यो है।
9 वर्ष। हजुर।
बिहे गरियो अनि छोरो पनि जन्माइयो।
छोरो जन्माउनु।
छोरो करिब 4 वर्षको छ होइन।
हजुर।
सरापेको क्यारिकेचर हान्छ अहिले, यो गोटीको छाल तेरो टुपी ताना स्वात्त भन्छ छोरोले नि होइन।
हजुर।
भविष्यमा सरापेलाई डाउन पार्ने खालको कलाकार बन्छ कि भन्ने मनमा कता कता आउँछ।
हजुर। अनि बाबुले पढ्दै हुनुहुन्छ कि?
अँ बाबु पढ्दैछ अहिले।
ए, उमेर कति भयो उहाँको?
मेरो बाबु 4 वर्ष भयो, 4 वर्ष।
बाबुको 4 वर्ष भयो। धेरै जस्तो यो जुन हास्य व्यङ्ग्य कलाकारिता छ नि, यो कतिको तपाईँलाई सुट गरे जस्तो फिल लाग्छ तपाईँलाई?
हजुर।
मतलब केही तपाईँलाई अनुभव त होला नि?
होइन, अब अहिले पछिल्लो टाइममा आफू जुन हिसाबले चलिरहेको छ त्यो हिसाबले हेर्दा त सुट गरेरै होला चलियो होइन।
हजुर। हजुर।
तर मैले जुन क्यारेक्टर गरिरहेको छु त्यो चाहिँ खासमा म आफूलाई पनि मन नपर्ने हो होइन।
हजुर। हजुर। हो।
जस्तो ओभर गर्नेहरू हुन्छन्, जस्तो वास्तवमा समाजमा सरापै जस्तो क्यारेक्टर त हुँदैन नि।
हुँदैन, हुँदैन।
यति लामो टुपी ठाडो पारेर टोपीमा त्यो लौरो हालेर घुसाएर टुपी ठाडो पारेर ए गरेर हिँड्ने मान्छे त हुँदैन।
हुँदैन।
जस्तो धुर्मुसे क्यारेक्टर छ, धुर्मुसे पनि ए गर्ने त हुँदैन नि होइन।
हुँदैन।
तर हाम्रो समाजको के चाहिरहेको छ त्यस्तै मान्छेहरूलाई बढी रुचाइरहेको छ, त्यस्तै क्यारेक्टरहरूलाई।
हो।
त्यो भावनाले अब मैले पनि अब चाहिँ पहिला चाहिँ नर्मलै गर्थेँ होइन, नर्मल क्यारेक्टरहरू नै गर्ने गर्थेँ, तर खासै त्यति उपलब्धि भएन क्या।
हजुर।
जति जति गरे पनि खालि कसैले वास्तै नगर्ने।
हजुर।
अनि मैले के सोचेँ भने अलिक फास्ट जो अलि ओभर अलिक जसले किचक गर्न सक्छ त्यो मान्छे नै भए त मान्छेको नजरमा पर्ने रहेछ भन्ने हिसाब किताबले चाहिँ।
हजुर। हो।
अनि सरापे भन्दा किचक त के हुन्छ त समाजमा, अर्कालाई सराप्दै हिँड्ने मान्छे भन्दा किचक को हुनसक्छ? त्यो हुनाले चाहिँ अनि सरापे जन्माएर भरे अब त्यसैले अब चिनाइराखेको छ होइन, ठिकै भएरै होला जस्तो पनि लाग्छ अब।
हजुर। सायद सबैको मनोरञ्जनको एउटा पात्र बन्नु भएको छ होइन?
हजुर,
पूर्ण सन्तुष्ट हुनुहुन्छ त?
सन्तुष्ट छु। अब दर्शकहरूको माया पाइराखेको छ होइन।
सन्तुष्ट हुनुहुन्छ? हजुर।
आज यहाँ पनि अब आइयो होइन, सबैले सारा मान्छेहरूले चिन्नुभएको छ, जहाँ गइन्छ सबैले चिन्नुहुन्छ, विदेश प्रोग्राममा गइन्छ सबैजनाले वाह सरापे भन्नुहुन्छ, माया गर्नुहुन्छ होइन, सद्भाव गर्नुहुन्छ, ठिक छ।
हजुर। हजुर।
यसलाई नराम्रो भन्न त मिल्दै मिल्दैन नि।
आगामी दिनहरूमा चन्द्रकोट क्षेत्रले फेरि पनि बोलायो भने आउनुहुन्छ हजुर?
अवश्य त्यो त अब यहाँहरूले जुन लाउनु भएको गुण छ, हाम्रो एउटा कलाकारलाई त्योभन्दा ठुलो कुरो के हुनसक्छ होइन।
अवश्य आउनु। हजुर। हजुर।
एउटा कलाकार जो चाहिँ आफ्नो एउटा पेसै त्यसैलाई धर्म पेसा नै त्यही बनाएर हिँडिसके पछाडि त्यही कुराहरूले उहाँहरूले एक्सेप्ट गरेर आइदिनुहोस् भन्नुहुन्छ भने त्योभन्दा ठुलो कुरा हामीलाई के हुन्छ, एकचोटि होइन हजारचोटि बोलाउँछ भने हजारचोटि पनि आइन्छ।
हजुर। पछिल्लो समयमा यो हाँस्य कलाकारिता क्षेत्र भन्दा पनि हजुर मोडलिङ क्षेत्रमा पनि अगाडि बढेको हामी देख्न पाउँछौँ होइन?
हजुर
कस्तो लाग्छ त्यो मोडलिङ क्षेत्र हजुरलाई?
ठिक छ। अब एउटा त के भने कलाकार भइसकेपछि सबै के चिजहरू गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
जस्तो अब सरापे भएर सरापे मात्रै यसको त यही मात्रै रहेछ भन्ने पनि होइन, म धेरै क्यारेक्टरहरू छ मसँग। जस्तो अहिले मैले अर्को एउटा नयाँ आफैले पनि गरेको चाहिँ जात्रा भन्ने टेलिसिरियल अहिले मेरो आउँदैछ रामसार मिडियाबाट होइन, त्यसमा मैले गोकर्णे भन्ने गरेको छु।
हजुर। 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 ए।
त्यसमा चाहिँ कस्तो खालको क्यारेक्टर छ भने मेरो अलि गाउँको हिरो बन्न पर्ने खालको, तर भाँती नपर्ने खालकोहरू हुन्छ नि, गाउँतिर बस्ने हिरो बन्ने तर ढङ्ग नपर्ने खालको, त्यो टाइपको क्यारेक्टर गर्छ। जस्तो
केलाई जानु पर्यो विदेश? मजाले गाउँमा बस्ने हो, यत्र यत्र जुरो भएको गोरु पाल्ने हो, अनि त्यहाँबाट आलु रोप्ने हो, यत्र यत्र डल्ला आलु रोपेर अनि बजारमा लगेर बेचेर पैसा कमाउने हो है। अब ततार गयो भने कतार गएर के हो, निन्द्रा लाग्दैन त्यहाँ गर्मी भएर। यहाँ त हाम्रो गाउँमा दिउँसभरि खेतमा काम गरो, अनि बेलुका आएर छपराङमा रेडियो खोलो, छुवा पारेर रेडियो खोलो, रेडियोमा ह तारे ह ह माले ह भने गीत दिन्छ होइन, झिमझिम झिमझिम पानी पर्छ, ट्वाट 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 भ्याउतो तराउँछ, कति आनन्द हुन्छ। त्यो नाथे ततारमा निन्द्रै लाग्दैन र केलाई जानु पर्यो, म त मरेँ नि विदेश जानु।
यो टाइपको क्यारेक्टर छ।
एकचोटि एउटा अनुरोध गर्न चाहेँ, अन्त्यमा हाम्रा दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर अन्त्यमा म गुरु कृपा डिजिटेक अनलाइन च्यानल मार्फत मलाई हेरिरहनु भएको आदरणीय सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले जसरी मलाई एउटा सरापे हे भनेर चिनिदिनु भएको छ, माया गरिदिनु भएको छ होइन, बाहिर पनि त्यत्तिकै बोलाउनुहुन्छ।
हजुर।
विशेष गरी अहिले युट्युब हेर्ने भनेको हाम्रो बाहिर बस्ने दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले त्यत्तिकै धेरै माया गर्नुभएको छ, सबैतिरबाट ल तपाईँको राम्रो छ है भन्ने किसिमको कमेन्ट्सहरू पनि गरिदिनुहुन्छ होइन।
हजुर। हजुर।
उहाँहरूलाई एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र जसरी माया गरिदिनु भएको छ होइन, त्यसै गरी माया गरिदिनु होला। र आगामी दिनहरूमा म नयाँ नयाँ किसिमका आफ्ना केही प्रस्तुतिहरू, नयाँ नयाँ क्यारेक्टरहरू लिएर यहाँहरू समक्ष फेरि पनि आउने नै छु होइन।
हजुर। हजुर।
र यो गुरु कृपा डिजिटेकलाई यहाँहरूले हेरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन।
हजुर।
र यो च्यानलमा आउने प्रोग्रामहरू हेरेर कमेन्ट्सहरू पनि गरिदिनु होला। र यहाँहरूलाई अन्त्यमा सरापेलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। क्यामेरामा म कमल खत्री र हाम्रो अगाडि दृश्यमा हुनुहुन्छ सरापे भनेर हामीले चिन्छौँ।
हस् हस् हस्, नमस्ते।
अहिले बिदा हुन्छौँ। नमस्कार।
हाम्रो यो गुरु कृपा डिजिटेक च्यानललाई चाहिँ जसले सब्सक्राइब गर्दैन, कमेन्ट गर्दैन, त्यसको गाँठे त्यसका टुपीमा लगाएर यत्रो जाँतो झुन्ड्याएर जाँत टुपी च्वात्त चुडाएर त्यो टुपी तात तातो टुपी लगाएर तामा ज्वाइँ पारेर टुपी झानेर त्यो टुपीलाई लगाएर फेरि दालमा चोरेर दाल र एक बोटको दाल स्वात्त पियाइदिन्छु म।